यस्ता अपराधी भनौँ अथवा आफ्नो श्रीमती भनौँ अथवा जोसुकै हो, श्रीमती नभए पनि यो विश्वको कुनैले कसैले कसै कुनै मानिसलाई मार्न पाउने अधिकार छैन। हेर्नुहोस् यो विश्वकै कानुनमा। र यस्तो मार्ने पनि धेरै निक्ले, राक्षस बन्दै बन्दै गए। अब हामी देवता रूपी मानवले चाहिँ यस्ता राक्षसहरूको हामीलाई साथ सपोर्ट दिने हो भने बिस्तारै बिस्तारै ताल परे पब्लिकमा समाजलाई देखाएर, जनतालाई देखाएर, विश्वलाई देखाएर यो के बोका खसीलाई सेर्छ नि, घाँटीबाट के तलबाट सेरेर रगत मासु खानुपर्छ जस्तो लाग्छ तिनीहरूका।
अँ,
ठिक हो। अनि जस्तो अहिले आपराधिक घटनाक्रम बढ्दो क्रम छ, हेर्नु
स्वात्तै सेर्ने होइन, स्वात्तै सेर्ने अनि खाने कि अब रगत मासु देउताले खानुपर्ने अवस्था आइसक्यो।
अँ,
होइन, सुन्नु न, ममता र
हामी दयामाया मुना ठ्याक्कै ममबाटै आएछ होइन, ठ्याक्कै मिल्यो, दिदीबहिनी जस्तै परे जस्तो लाग्यो होइन। अब उहाँले अघि भनेको जस्तै नेपालमा आज 70-80 लाख 90 लाख माथि नेपाली, आज त लेडिज लेडिज केटी केटी महिला महिला मरे, भोलि पुरुष मर्न सक्छन् अथवा कति मरेका छन्, सजग हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो नि, एकदम राम्रो कुरा। यसरी आज मुना मरे, ममता मरे, 100% ममताको त अझ मलाई त ममता मरेकै छैन जस्तो लाग्छ है, किन मुनालाई चाहिँ गोली हानेर ड्याङ्ग मारे त्यो पापी निर्दयले। अब ममतालाई चाहिँ मैले अझ मरेको जस्तो लाग्दैन, किनकि उनको सास लास भनौँ अथवा कतिले हल्ला फिजाएका छन् नि, टुक्रा टुक्रा पारेर काटेर समुद्रमा पारे अथवा टोइलेटभित्र मिल्काए अथवा के गरी प्रमाणै मेटाए भन्ने हल्ला छ नि त। तर मलाई चाहिँ मरेको जस्तो लाग्दैन, ती चेली बाँचिराखेकी छिन् जस्तो लाग्छ त्यो भिडियोमा देख्दा, टिकटकतिर हेर्दाखेरि। त्यही भएर सजग हुन जरुरत छ। अनि अर्को कुरो यो ममता मुना मात्र होइन, तपाईँको अरू अरू पनि जोगिनुपर्छ र यस्तो घटना चाहिँ आगामी दिनमा नदोहोरियोस् भन्न चाहन्छु। र कसरी यो मार्न सक्छन्, अपराध कसरी गरेको होला नि कि हामीलाई एउटा बाटोमा हिँड्दा ओहो बाइक चढेर हिँड्दा त्यो कमिला देख्यो भने कमिला मर्छ कि भन्ने माया लागेर साइड यताउति पारेर हामी बाइक चलाउँछौँ के। तर के हो यो भाग्यको खेल भनौँ कि काललाई दोष नदिने बाटो भनौँ कि चक्कुले नै हानेर मार्यो भन्ने हल्ला पनि आएको छ, रगतै देख्यो भन्ने पनि हल्ला छ।
होइन यस्तो पनि हुनसक्छ नि त।
के हो के हो अचम्म, म 3 छ खाइरहेँ।
सुन्नु सुन्नु न, स्वागत छ तपाईँहरूलाई।
धन्यवाद तपाईँलाई। अनि यो हाम्रो भिडियो हेर्ने आम विदेशी तथा स्वदेशी तथा विदेशी सबै दर्शकहरूलाई
अनि अहिले नेपालमा चलिरहेको, नेपाल तथा भनौँ न नेसनल तथा इन्टरनेसनल रूपमा चलिरहेको एउटा घटना छ, जुन ममता काफ्लेको घटना, प्लस त्यही सँगसँगै अहिले मुनाको पनि गोली हानी हत्या गरेको भन्ने कुरा छ होइन। यो विषयमा तपाईँहरूलाई के लाग्छ, के भन्न चाहनुहुन्छ?
एकदमै दुःख लागिरहेको छ। मलाई मात्र होइन, यो घटनाको बारे जसले जानकारी पाए सबैलाई दुःख लागेको छ र नेपाल सरकारलाई पनि लाग्न पर्ने हो, लाग्यो या लागेन त्यो चाहिँ बुझ्न बाँकी छ। अब यस्तो घटना दिन दुगुना रात चौगुना बढेको बढै छ, घट्ने तर्खरमा मैले देख्न सकिनँ। विश्वको शक्तिशाली राष्ट्र अमेरिका भन्छ, अमेरिकामा त शान्ति सुरक्षा होला भनेर नेपाली जनताहरू आफ्नो देशलाई आफ्नो मातृभूमिलाई छोडेर टक्क लाएर अमेरिकामा जान पाए के के न हुन्छ भनेर जान्छन्, तर विडम्बना मर्नुपर्ने बाध्यता देखिएको छ। अमेरिका जस्तो राज्यमा नि एउटा जनताको सुरक्षा भएन, त्यो पनि दुःख लाग्दै कुरा हो होइन?
हो एकदम। जस्तो के छ भन्नुहुन्छ भने हाम्रो सम्पूर्ण अहिले जुन यो हाम्रो दुईजनाको कुराकानी हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने जस्तो हामी चाहिँ लाखौँ करोडौँ पैसा खर्च गरेर विदेश जानुपर्छ र त्यही विदेशमा चाहिँ आफ्नो ज्यान धन पनि सुरक्षित हुँदैन भने हामीले जानुको अर्थ पनि छैन भनौँ नि त मैले, होइन?
हो।
त्यसै गर्दै हामीले अमेरिका जानलाई, अमेरिकाको पिआर पाउनलाई नेपाली नागरिकता त्यागेर हामी त्यहाँ जान्छौँ। त्यहाँ गइसकेपछि फेरि हामी नेपाली जनतामाथि अथवा नेपालबाट गएका बासिन्दाहरूमाथि, नेपालीहरूमाथि शान्ति सुरक्षा भएन भने फेरि नेपाल सरकार अथवा नेपालमै गुहार्न आउँदाखेरि र यहाँबाट जाँदा अर्कै हर्ष हुन्छ भने त्यहाँबाट गुहार्दाखेरि अहिले चाहिँ पीडादायक हुँदो रहेछ। जुन चाहिँ अहिले हिजो आज एक दुईवटा घटनाहरू भए होइन, एउटा त्यहीँको नागरिकले नेपाली चेलीलाई मार्दा त हाम्रो मन यसै दुख्ने नै भइहाल्यो। त्यसै गरी विभिन्न साथीहरू हुनुहुन्छ बाहिर विदेशतिर बसिराख्नु भएको, सबैजना चाहिँ सजग रहनुहोला।
जस्तो तपाईँको कुरा बिचमा रोकिहालेँ मैले होइन, विदेशमा बसेका साथीहरू भन्नुभएको छ होइन, जस्तो यो पिआर लिनेको आशमा विदेशिएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू छन् नि, र यो वैवाहिक जीवनमा बाँधिनको लागि पनि पिआर केटा पाइयो भने राम्रो हुन्छ भन्ने एउटा जुन अहिले ट्रेन्ड चलिरहेछ नि होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर। हजुर हजुर।
राम्रो या नराम्रो के हो त यो कुरा? दुवैजनालाई सोधेँ है।
अब आफ्नो देश, आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि, आफ्नो आमालाई, आफ्नो बाउलाई छोडेर अर्काको देशको नागरिक बन्न जान्छु, अर्काको देशमा रमाउँछु, अर्काको देशमा गएर खुसियाली ऐसाराम मोज मस्ती गर्छु भनेर जानेलाई कथापि पनि राम्रो मान्न सकिँदैन। हेर्नुहोस्, र मैले त आजभन्दा धेरै वर्ष अगाडि, 5-7 वर्ष अगाडिदेखि नै हामीले यही देशमा केही कर्म गर्नुपर्छ। घुम्न चाहिँ विदेश, यो विश्वको जुनसुकै ठाउँमा पनि जान सकिन्छ, जान मिल्छ, जाँदा राम्रो, तर कामै गर्नको लागि भनौँ अथवा यसरी आफ्नो देशै चटक्क माया मारेर जानु त त्यो गलतै हो, सरासर 100%। हामीले पढेका पनि थियौँ, एकाङ्की भन्ने नेपाली किताबमा पढ्दाखेरि घरको मायाले भन्ने के थियो विषय टाइटल होइन, तपाईँको इन्डियाबाट मान्छे आफ्नै देश सम्झेर घर आएको कथाहरू पनि सुन्यौँ, तर त्यो किताबमा पढेर एकछिनको लागि सम्झेर जाँचमा पासको लागि मात्र त्यो पढेका होइनौँ। वास्तवमा यथार्थ बुझ्ने हो भने हामीले कहिलेकाहीँ भुलेर आफ्नो देशलाई माया मारेर हामी वैदेशिक विदेशको जीवनमा त्यहाँको बसो बसाइमा हामी रमाउँछौँ, भुल्छौँ। तर जे जे भए पनि मेरो विचारमा जसले नेपालै छोडेर गए पनि मेरो देश नेपाल हो भनेर नेपालको माया त राख्छन्, तर बाहिरी रूपले राखे भनौँ अथवा भित्री रूपले, तर तपाईँको त्यसरी जानु सरासर 100% गलत हो।
जस्तो तपाईँलाई ममता र मुनाको भनौँ, ममताको विभत्स हत्या भइसकेको पख्नु है, ममताको विभत्स हत्या भइसकेको लगभग 10-12 दिन पनि नबित्दै सोही ठाउँमा होइन, सोही ठाउँमा चाहिँ तपाईँको मुनाको हत्या भइरहेछ गोली हानेर। यो विषयमा तपाईँलाई के लाग्छ, के भन्न चाहनुहुन्छ?
ममता र मुना ठ्याक्कै ममबाटै आएछ होइन, ठ्याक्कै मिल्यो, दिदीबहिनी जस्तै परे जस्तो लाग्यो होइन। अब उहाँले अघि भनेको जस्तै नेपालमा आज 70-80 लाख 90 लाख माथि नेपाली, आज त लेडिज लेडिज केटी केटी महिला महिला मरे, भोलि पुरुष मर्न सक्छन् अथवा कति मरेका छन्, सजग हुनुपर्छ भन्ने कुरा गर्नुभएको थियो नि, एकदम राम्रो कुरा। यसरी आज मुना मरे, ममता मरे, 100% ममताको त अझ मलाई त ममता मरेकै छैन जस्तो लाग्छ है, किन मुनालाई चाहिँ गोली हानेर ड्याङ्ग मारे त्यो पापी निर्दयले। अब ममतालाई चाहिँ मैले अझ मरेको जस्तो लाग्दैन, किनकि उनको सास लास भनौँ अथवा कतिले हल्ला फिजाएका छन् नि, टुक्रा टुक्रा पारेर काटेर समुद्रमा पारे अथवा टोइलेटभित्र मिल्काए अथवा के गरी प्रमाणै मेटाए भन्ने हल्ला छ नि त। तर मलाई चाहिँ मरेको जस्तो लाग्दैन, ती चेली बाँचिराखेकी छिन् जस्तो लाग्छ त्यो भिडियोमा देख्दा, टिकटकतिर हेर्दाखेरि। त्यही भएर सजग हुन जरुरत छ। अनि अर्को कुरो यो ममता मुना मात्र होइन, तपाईँको अरू अरू पनि जोगिनुपर्छ र यस्तो घटना चाहिँ आगामी दिनमा नदोहोरियोस् भन्न चाहन्छु। र कसरी यो मार्न सक्छन्, अपराध कसरी गरेको होला नि कि हामीलाई एउटा बाटोमा हिँड्दा ओहो बाइक चढेर हिँड्दा त्यो कमिला देख्यो भने कमिला मर्छ कि भन्ने माया लागेर साइड यताउति पारेर हामी बाइक चलाउँछौँ के। तर के हो यो भाग्यको खेल भनौँ कि काललाई दोष नदिने बाटो भनौँ कि चक्कुले नै हानेर मार्यो भन्ने हल्ला पनि आएको छ, रगतै देख्यो भन्ने पनि हल्ला छ।
होइन, यस्तो पनि हुनसक्छ नि त।
के हो के हो अचम्म, म 3 6 खाइरहेको छु, मलाई के सोचौँ के सोचौँ भइरहेको छ कि रातिमा।
सुन्नु न, होइन पहिले सुन्नु न, सुन्नु न, सुन्नु न, अर्को एउटा शङ्का पनि त हामीले गर्न पाइयो नि त होइन।
पाइयो।
अब तपाईँको उसलाई के भन्छ, ममतालाई मारेको लगभग लगभग 10-12 दिन नबित्दै पनि मुनाको हत्या हुनुमा कतै नरेशको गर्लफ्रेन्ड त त्यही मुना नै थिएन, त्यो पनि शङ्का गर्न पाइयो नि त हामीले होइन।
शङ्का गर्न त ठ्याक्कै धेरै राम्रो छ, धेरै राम्रो कुरा पनि हो होइन।
शङ्का लङ्का खान्छ।
जस्तो हामीलाई अहिले हामी अमेरिकामै भइदिए भए खोज अनुसन्धान गरेर हामी त्यही साथीभाइ त्यहीँ हुन्थ्यौँ, जान्थ्यौँ, हेरविचार गर्थ्यौँ हो कि भन्ने कुरा र प्रमाण पनि सही हुन्थ्यो होला। अब 20,000 किलोमिटर पारीको जो अमेरिका छ त्यहाँको मिडियाले गरेको जुन कुराकानी छ त्यो हामी सत्य पनि मान्दैनौँ र त्यो हुँदा पनि होइन। किनभने जसले 3वटा गोली हानेर उसले हत्या गरेको छ, बरु त्योसँग केही रिलेसन थियो र अथवा केही कुराकानी नमिलेर चाहिँ
दुश्मनीले पनि होइन, दुश्मनीले पनि त मार्न सकिन्छ।
त्यसरी चाहिँ हुनसक्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
धारणा
र किनभने जस्तो अहिले नेपालीहरूको विभिन्न समयमा तलबाट भन्ने हुन्छ, माथिबाट भन्ने हुन्छ होइन, अनि के अरे त्यो इन्डिपेन्डेन्ट भिसा भयो, के अरे कोर्ट म्यारेज गरेर जाने कुराहरू भयो, अदालती विवाह गरेर त्यस पछाडि पढाइको लागि जाने कुराहरू भयो। त्यहाँ के छ भने नेपाली नागरिक यहाँ नेपालमा जति सम्मान छ, हामी नेपाली भनेर बाँच्ने जति गौरव गर्ने आशा छ, त्यहाँ अमेरिकामा गएपछि अमेरिकनले नेपालीलाई गर्ने व्यवहार भनेकै छुट्टै हो क्या।
जस्तो हो, जस्तो सुन्नु न,
अथवा एकछिन एकछिन एकछिन
जस्तो शङ्काले लङ्का खान्छ, तपाईँले भनेको अब नरेशको कोही त होइन त्यो गर्लफ्रेन्ड तपाईँले भन्नुभयो होइन।
होइन, हो त्यो पनि गर्न। यदि नरेशको गर्लफ्रेन्ड ऊ भएर होइन, त्यो भएर तपाईँको ममताको आफन्तले या कसैले पनि त्यहाँनिर चाहिँ त्यहाँ भएको आफ्नो दाजुभाइले चाहिँ नेपालीको माया गरेर चाहिँ उसलाई मारिदिएको पनि हुनसक्छ, सुट आउट गरेको पनि हुनसक्छ। त्यो शङ्का पनि हामीले गर्न पाइयो।
अब यो सबै कुरो हामीलाई थाहा छैन कि त्यो मर्नेलाई थाहा छ कि मार्नेलाई थाहा छ कि प्लान बन्नेलाई थाहा छ होइन, सबै कुरो त
मार्नेलाई थाहा छ
अनि अर्को कुरा ममताकै विषयमा अहिले कुकुर लगाएर घरमा कुकुर लगाएर चाहिँ कुकुरद्वारा चाहिँ खोज अनुसन्धान अगाडि बढाइएको छ भन्नेमा थप एउटा घटना चाहिँ त्यहाँबाट आएको भन्ने चाहिँ हामीले मिडियाबाट देखियो, हेर्नु सुन्न पाइयो है।
थाहा हुन्न।
के लाग्छ तपाईँहरूलाई, लास गाडेको थियो या लास चाहिँ तपाईँको अन्य कतै ठाउँमा लगेर लुकाइएको थियो?
मैले त अघि नै भनिसकेँ, अझ पनि मरे छैन जस्तो लाग्छ मलाई।
हो, यही विषयमा तपाईँको अहिले बयानमा जस्तो अहिले भर्खरै मैले न्युज हेर्दाखेरि, एउटा न्युज हेर्दाखेरि मैले त्यहाँ देखेको कुरा होइन, ममता जिउँदै रहेको, ऊ चाहिँ न्युजिल्यान्ड रहेको भनेर नरेशले चाहिँ अदालतमा बयान दिएको छ भन्ने कुरा चाहिँ यो कुरा छ।
ए त्यस्तो न्युज पनि हेर्नुभयो तपाईँले? आइसक्यो त्यो न्युज नि?
त्यो न्युज आइसक्यो,
हो त्यही त, न्युज पनि हरेक प्रकारको आइराखेको छ। अब सत्य तथ्य के हो, हामीले मेन कुरो भनेको अमेरिकाको अदालतको फैसला भनौँ अथवा अबका केही दिनमा उनलाई धरौटीमा छोड्ने सरकार त छैन जस्तो लाग्यो है,
अदालतबाट
धरौटी खुलायो भन्ने कुरा पनि आइरहेछ। आउनु त छैन, हिरासतमै छैन।
तर छोडेको छैन नि त, उहाँलाई त अहिले हिरासतमै राखेको छ नि त, अनुसन्धानै भइराखेको छ।
हो
अब अनुसन्धान गर्दै गर्दै जाँदा कति समय लाग्छ, कति समयपछि नरेशलाई छोड्छन् अथवा नरेशलाई जेल हाल्छन् कि हाल्दैनन्, त्यो प्रमाण पुग्छ या पुग्दैन, अथवा प्रमाण लुकाएकै हो कि होइन के हो भन्ने कुरा त अब त्यहाँको कानुनी प्रक्रिया होला नि त अदालतको।
लाग्छ।
अमेरिका भनेको त शक्तिशाली राष्ट्र, विश्वमा अमेरिकाबाट ले नि अमेरिकाबाटै नेपाललाई नि कसले के गरिराखेको छ, यो हाम्रो अन्तर्वार्ता लिइराखेको पनि त्यो थाहा पाउँछ अरे भन्छ त्यो देशले है।
एउटा लास्ट एउटा घटना नथाहा पाउने भयो भने त गाह्रो भयो नि त, अथवा घटना
अनि एउटा लास अमेरिका जस्तो राष्ट्रले, अमेरिकाको पुलिसले, हुन त फेरि नेपालको पुलिस विश्वमा अनुसन्धान गर्न नम्बर 1 भन्छन्, तालपरि अब नेपालकै पुलिस लान मगाएर लगे पनि हुन्थ्यो, अमेरिका पुलिसले पत्ता नलगाउने भए, नत्र पत्ता त लगाउँछ होला, एउटा न एउटा केही निचोड निकाल्छ।
नम्बर 1
त्यसपछि हामीले जमिनमा गाड्या कि टोइलेटमा हाल्या कि समुद्रमा हाल्या कि के गरे कसो गरे होइन सबै थाहा हुन्छ। अथवा किमा बनाएर खायो कि किमा बनाएर खायो कि के के गरे होइन, अब यो हड्डी सड्डी कता फ्याल्यो कि, अब मलाई चाहिँ मरेकै छैन जस्तो लाग्छ।
त्यो बुझ्न पाउँछौँ।
अब यो
के वास्तवमा ममता न्युजिल्यान्डमै छिन् त तपाईँको विचारमा?
त्यही त अब यो रहस्यमय छ कि रहस्यमय। अब हुन त धेरैले शङ्का हान्न आएको छन् नरेशले, नरेश पूर्व आर्मी भनौँ अथवा अमेरिका जस्तो राष्ट्रको आर्मी, आपराधिक गतिविधिका उनलाई धेरै कुरा थाहा हुन्थ्यो।
हजुर, हो
मान्छे मरिसकेपछि भनौँ अथवा त्यो मान्छेलाई कसरी मारेर कसरी गायब बनाउने आइडिया उनीहरूसँग हुनसक्छ भन्ने कुरा शङ्का गरिराखेको छन् मान्छेले।
हो।
तर आफ्नै बुढीलाई कसरी मार्यो होला, त्यति निर्दय पनि बन्यो होला र जस्तो क्वेसन चाहिँ उठ्छ, खुल्दुली लाग्छ।
फेरि हामीले त्यो होइन, हामीले के सुन्नु हो, त्यही त
टिकटक हेर्दा बुढाबुढीको कति प्यार, कति माया, कति ममता चाहिँ देखिएको छ है त्यो बच्ची खेलाउँदा ओर्दा।
हो, त्यो देखिन्छ, हो देखिन्छ।
त्यही भएर म चाहिँ अचम्ममा छु। अहिले म ठ्याक्कै केही भन्न सक्दिनँ, तपाईँ के भन्न चाहनुहुन्छ?
मलाई यसबारेमा अब खासै केही भन्नु छैन। र एउटा कुरा यो जुन घटना भयो र भयो भनेर जुन चाहिँ विश्वभरि अहिले फैलिएको छ। सकभर उहाँले भन्नुभयो अघि न्युजिल्यान्ड छ भनेर खबर आयो
भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो,
भन्ने कुरा गर्नुभयो। त्यहाँ भइदिएको भए हामी नेपाली चेलीको अनुहार फेरि बचेको छ है, हामीले देख्न पाउँदा धेरै खुसी हुन्थ्यो र
त्यो देख्न पाए हुन्थ्यो। यदि यो शङ्का साँच्चीकै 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 प्रमाणित हुने हो भने, हुन त नरेश नेपाल छोडेर गइसकेका होलान्, ती नेपाली होइनन् हाम्रो लागि।
परिणत भएन।
अब अर्को कुरो रियालिटीमा नरेशले मारेकै हो, भोलि अमेरिकाले हो भनेर जन्म कैद भनौँ अथवा जेल सजाय गऱ्यो भने, जेल सजाय भने फाँसी त के छ त्यो अमेरिकामा थाहा छैन, अमेरिकामा थाहा छैन।
फाँसी हुन्छ नि, फाँसी हुन्छ नि, फाँसी हुन्छ।
तर यस्ता अपराधी भनौँ अथवा आफ्नो श्रीमती भनौँ अथवा जोसुकै हो, श्रीमती नभए पनि यो विश्वको कुनैले कसैले कसै कुनै मानिसलाई मार्न पाउने अधिकार छैन। हेर्नुहोस् यो विश्वकै कानुनमा। र यस्तो मार्ने पनि धेरै निक्ले, राक्षस बन्दै बन्दै गए। अब हामी देवता रूपी मानवले चाहिँ यस्ता राक्षसहरूको हामीलाई साथ सपोर्ट दिने हो भने बिस्तारै बिस्तारै ताल परे पब्लिकमा समाजलाई देखाएर, जनतालाई देखाएर, विश्वलाई देखाएर यो के बोका खसीलाई सेर्छ नि, घाँटीबाट के तलबाट सेरेर रगत मासु खानुपर्छ जस्तो लाग्छ तिनीहरूका।
ठिक हो। अनि जस्तो अहिले आपराधिक घटनाक्रम बढ्दो क्रम छ हेर्नु,
स्वाट्टै सेर्ने होइन, स्वाट्टै सेर्ने अनि खाने कि अब रगत मासु देउताले खानुपर्ने अवस्था आइसक्यो।
होइन सुन्नु न।
हामी दयामाया करुणा भनेर।